कार्यक्रम चलिरहेको छ। आज दोस्रो दिनको दिन आज प्रतिनिधि सभा यहाँ सुचारू रूपले चलिरहेको छ र प्रतिनिधि सभामा विभिन्न जिल्लाबाट, विभिन्न भेगबाट, कार्बी आङलङको विभिन्न सुप्पा सुप्पाबाट यहाँ जनमानसहरू उपस्थित हुनुभएको छ। विभिन्न जनजातिलाई लिएर, 13वटै जनजातिलाई लिएर सम्पूर्ण संस्था सङ्गठनको 6वटा 7वटा संस्था सङ्गठन हाम्रो गोर्खा जाति संस्था सङ्गठन छ, सबैलाई समेटिएर आज यहाँ प्रतिनिधि सभा चलिरहेको छ र यस प्रतिनिधि सभामा विभिन्न भेगबाट, विभिन्न अञ्चलबाट उपस्थित हुनुभएछ र विशेष गरी तपाईँ के भन्नुहुन्छ?
हजुर,
र आज जुन यो प्रतिनिधि सभा चलिरहेको छ, यो प्रतिनिधि सभामा संविधान त अहिले तपाईँहरूले पढिसक्नुभयो होला, संविधानमा विशेष गरी कस्तो के लागेको छ तपाईँलाई?
अहिले त फिलहाल त राम्रै रहेछ। अहिले माने जस्ट अहिले भर्खर आइपुगेको म पनि, अहिले जस्ट माने हेरेको छुइनँ, माने संविधान माने हेर्न आँटेको छु मैले।
गोर्खा सांस्कृतिक अभिवर्तन भनेर जुन यो एउटा संस्था मञ्च तयार गरिएको छ, यस मञ्चमा आज कस्तो होला जस्तो लागिरहेको छ? यो त मञ्च तयार गरेको उपलक्ष्यमा तपाईँ के भन्न चाहनुहुन्छ? राम्रो भयो नराम्रो भयो के भन्न चाहनुहुन्छ?
राम्रो लागेको छ माने आज जस्तो माने हेरेँ, माने जुन चाहिँ भइरहेछ अहिले, जुन चाहिँ गोर्खा कल्चरल कन्भेन्सन भइरहेछ अहिले, माने आज जुन चाहिँ माने यहाँ गर्नु भएको छ, राम्रो लागेको छ देखेर, माने राम्रो भएको छ।
र दर्शकबिन, यसरी नै हामी यहाँ सम्पूर्ण लाइभ प्रसारण तपाईँहरूलाई देखाइरहेका छौँ र यहाँ विभिन्न भेगबाट विभिन्न संस्था सङ्गठनको मुख्य अतिथिहरू यहाँ उपस्थित हुनुभएछ।
मूल सचिव पूर्व कार्बी आङलङ दोर्जे लामाज्यू, असम नेपाली साहित्य सभा
र विशेष गरी तपाईँ के भन्नुहुन्छ, जुन यो अभिवर्तन चलिरहेको छ गोर्खा सांस्कृतिक कल्चरलाई लिएर, यस विषयलाई लिएर तपाईँ के भन्न चाहनुहुन्छ?
पश्चिम कार्बी आङलङ जिल्ला जीवन हुम्काईज्यू, पूर्व कार्बी आङलङ साहित्य सभाका
त्यस्तो के भन्नु, राम्रो लागेको छ होइन। हाम्रो गोर्खाहरूले गर्नुभएको छ, सबै मिलेर गरिएको छ, आइएको छ, दूर दूरबाट आइयो गरियो र हाम्रो अब गर्नु मिले प्रति छ भन्ने पनि एउटा यहाँ थाहा भएको छ।
भारतीय गोर्खा परिषद कार्बी आङलङ
अरू सधैँ त्यस्तै रहोस् भन्ने चाहन्छु।
सभापतिज्यू,
यो मञ्चले चाहिँ के गोर्खा सांस्कृतिक कल्चरलाई भोलिका दिनमा राम्रो अवदानमा पुर्याउन सक्छ त?
पश्चिम कार्बी
सक्छ भन्ने सफल हुन्छ भन्ने म सम्भव
सभापतिज्यू, मूल
कहाँबाट आउनु?
म लाङाडाङ शाखाको।
सचिवज्यू लगायत यहाँ आज यस प्रेक्षागृहमा उपस्थित
र दर्शकबिन, तपाईँहरूले हेरिराख्नु भएको छ the north east time र विशेष गरी म यहाँ एकजना प्रतिनिधित्व भएर उपस्थित हुनुभएको छ र हजुरको शुभ नाम
गोर्खा जातिका चारैवटा संगठनका पदाधिकारी नेतृत्ववृन्द, कार्बी आङलङको
मनबहादुर छेत्री,
र कहाँबाट?
सिन्थोङ ब्लक उम्लाफेर गाउँबाट।
साउबुडादेखि बोरदलसम्म काजीरङ्गासम्मका विभिन्न भेग, विभिन्न गाउँ, विभिन्न संगठनका शाखा समितिबाट उपस्थित हुनुभएका मेरा मान्यवर
र अहिले जुन यो संविधान तपाईँले पढिराख्नु भएको छ, संविधानमा लेखिएको संविधानमा जुन कुराहरू लेखिएको छ त्यसलाई कति ग्रहणयोग्य छ जस्तो लाग्छ?
यसलाई हामी अहिले भर्खरै मनन गरिँदैछ।
प्रतिनिधिवर्ग, हजुरहरूलाई हामी कन्भेनिङ समितिको तर्फबाट
यो अवश्य हामीलाई एउटा विश्वास छ, यो ग्रहणयोग्य नै छ भन्ने हामी आत्मविश्वास छ।
जुन यो गोर्खा होइन सांस्कृतिक अभिवर्तन भनेर यहाँ नामाकरण गरिएको छ र गोर्खा सांस्कृतिक अभिवर्तनले सम्पूर्ण जनजाति आफ्नो गोर्खा समुदायमा रहनुहुने सम्पूर्ण उपजातिहरूलाई लिएर समेटिएर आज यो प्रतिनिधि सभा यहाँ गठन हुँदैछ।
न्यानो अभिवादन स्वागत गर्दै सबैमा प्रणाम नमस्कार जनाउँदै म यो आजको हाम्रो गोर्खा सांस्कृतिक समाजको जुन हाम्रो मौखिकता दस्तावेज संविधान हो, संविधान हजुरहरू समक्ष पाठ गर्न गइरहेको छु।
नयाँ समिति पनि गठन हुनेछ एकछिनपछि नै। र यस विषयलाई लिएर तपाईँ के भन्नुहुन्छ?
सबैले कृपया ध्यान दिएर सुनिदिनुहुन्छ भन्ने म आशा राख्दछु।
यो अवश्य जाति महाजाति सबैलाई एक मुष्टमा लिएर डोर्याउने एउटा सङ्गठन हो। अब संस्कृति हाम्रो संस्कार
संविधान गोर्खा सांस्कृतिक समाज कार्यालय गोर्खा भवन गोर्खा सांस्कृतिक समाजको संविधान।
यो हो। यसले हामीलाई एउटा विश्वास छ, हामी सबैलाई नै डोर्याएर हाम्रो संस्कृति संस्कारहरूलाई जिउँदो राखेर आगन्तुक दिनमा लानेछ भन्ने आत्मविश्वास छ।
पृष्ठभूमि, पहिलो पन्नामा हामी आउँदैछौँ।
र दर्शकबिन, आज दोस्रो दिन जुन प्रतिनिधि सभा यहाँ चलिरहेको छ र प्रतिनिधि सभाको अहिले चाहिँ भने यहाँ
पृष्ठभूमि, प्राय 20-22 सालसम्म निष्क्रिय बनेको नेपाली साहित्य तथा सांस्कृतिक मञ्चले अप्परघट मान्जा नेपाली सांस्कृतिक गत 14, 15 र 16 मार्च 2025 का दिनहरूमा अधिवेशन साथै संगोष्ठीको आयोजना गर्यो।
संविधान विषयमा संविधानको पाठ भइरहेको छ र संविधान पाठ कस्तो तरिकाले भइरहेछ हामी त्यहाँ सम्पूर्ण तपाईँहरूलाई संविधानको विषयमा सुनाउन चाहन्छौँ र सम्पूर्ण लाइभ हेरिराख्नु होला। धन्यवाद।
कार्बी आङलङ र पश्चिम कार्बी आङलङ जिल्लाका सम्पूर्ण गोर्खा नेपाली जातीय संगठनहरूको नेतृत्व, प्राक्तन कार्बी आङलङ जिल्लाका छात्र प्रेमी, नेपाली सुरक्षा परिषदका प्राक्तन कार्यकर्ता, विशिष्ट गोर्खा बुद्धिजीवी, साहित्य र संस्कृति प्रेमी महानुभावहरूलाई भेटघाट गरी समावेश गर्न प्रयास गरियो। साथै यस अवसरमा जातीय संगठनहरू सहमत भएको खण्डमा एनएलसीएफले आयोजना गरेको यसै संगोष्ठीमा नाम परिवर्तन गरेर सबैले चाहेको नाममा मोहर ठोक्ने बाचा पनि गर्यो। सबै जातीय संगठनहरूले एनएलसीएफ को सुमति पलाएको ठानेर मान्जाको त्यस अनुष्ठानमा खुसीका साथ 15 मार्च 2025 को संगोष्ठीमा सहर्ष उपस्थित दर्जा गरे। त्यसै संगोष्ठी मार्फत एनएलसीएफले गोर्खा सांस्कृतिक समाज नामकरण गर्न सकिने अथवा नेपाली साहित्य तथा सांस्कृतिक मञ्च नै बहाल राख्नुपर्ने तरिकाले प्रारूप पत्र वितरण गर्दछ र सबैले आफ्नो सांगठनिक मतामत लिखित अब्लिक मौखिक रूपमा गोर्खा सांस्कृतिक समाज मञ्चको पक्षमा समर्थन जनाउँछ। यसरी 100% गोर्खा बहुमतलाई पछारेर भोलिपल्ट 81 एनएलसीएफ नामाकरण नै यथावत गृहीत गरेको कुरा सबै जातीय संगठनहरूलाई थाहा लाग्दछ र सबै जातीय संगठनले यसको विरोध गर्दै आमसभा वर्जन गर्दछ। यसपछि भारतीय गोर्खा परिसंघ कार्बी आङलोङ क्षेत्रीय समितिले लिखित रूपमा बहुमत सांगठनिक सिद्धान्तलाई अपमान गरेको खेद प्रकट गर्दै भविष्यमा जबसम्म बहुमतको सिद्धान्तलाई एनएलसीएफले स्वीकार गर्दैन तबसम्म सहकार्य नगर्ने अडान लिन्छ। अन्य जातीय संगठनहरूले पनि विभिन्न तरिकाले विरोध प्रकट गर्दछन्। त्यसपश्चात सम्पूर्ण जातीय संगठनका नेतृत्वहरूसँग सरसल्लाह गरी भारतीय गोर्खा परिसंघ भागोप कार्बी आङलोङ क्षेत्रीय समितिले लिखित निमन्त्रणद्वारा संयुक्त सभा आह्वान गर्दछ। यसरी 13 अप्रिल 2015 को दिन डिफू देवान बस्ती स्थित गोर्खा अतिथिशालामा अनुष्ठित भएको सभालाई सभापति मण्डलीले सञ्चालन गर्दछ। त्यस सभापति मण्डलीको आसन सुघोषित गर्नुहुन्छ भारतीय गोर्खा परिसंघ कार्बी आङलोङ क्षेत्रीय समितिका अध्यक्ष श्रीमान विष्णु अर्जेल, आक्सु पश्चिम कार्बी आङलोङ जिल्ला समितिका अध्यक्ष श्रीमान गोपाल भट्टराई, आक्सु कार्बी आङलोङ जिल्ला समितिका अध्यक्ष श्रीमान लखी लिम्बू, अगोस कार्बी आङलोङ जिल्ला समितिका उपाध्यक्ष श्रीमान टीकाराम छेत्री, अगोस पूर्व कार्बी आङलोङ जिल्ला समितिका अध्यक्ष श्रीमान केशव छेत्री, अनेसास पश्चिम कार्बी आङलोङ जिल्ला समितिका अध्यक्ष श्रीमान गणेश छेत्री र पूर्व कार्बी आङलोङ जिल्ला समितिका अध्यक्ष श्रीमान छविलाल सुब्बाज्यूले। यसै संयुक्त सभामा एनएलसीएफले कार्बी आङलोङका सम्पूर्ण जातीय संगठनहरूका नेतृत्वहरूको आँखामा धुलो छारेर आफ्नो दुनो सिद्ध्याउने कार्यमा सफल भए तापनि जातीय संगठनहरूको एकमत भएर धेरै बेर सरसल्लाहको सिद्धान्त अनुसार एक सामाजिक सांस्कृतिक संघ गठन गर्ने प्रस्ताव पारित भएपछि गोर्खा सांस्कृतिक समाज नामाकरणले एक तदर्थ समिति गठन गरिन्छ, जसको मुख्य आह्वायक श्रीमान बलराम थापा, सह आह्वायक श्रीमान पुष्पजङ छेत्री, सचिव श्रीमान सुरज छेत्री र सम्पूर्ण जातीय संगठनका अध्यक्ष र मूल सचिव यस तदर्थ समितिको कार्यकारिणी सदस्य बन्दछ। त्यसरी नै 15 जुन 2025 मा पहिलो कार्यकारिणी सभा सम्पन्न हुन्छ, जुन सभाको प्रस्ताव अनुसार 31 जुलाई 2025 सम्म एनएलसीएफलाई समय सीमा तोकेर 3वटा बुँदामा आफ्नो स्पष्टीकरण लिखित रूपमा जीसीएस तदर्थ समितिलाई जनाउनु पर्ने पनि पत्राचार गरिन्छ। उक्त सभामा प्रारम्भिक संविधानको मसौदा पनि सदनमा राखिन्छ। यो मसौदालाई अझै विस्तृत रूपमा तयार पार्नको लागि निम्नलिखित महानुभावहरूलाई संविधान मसौदा उपसमितिको दायित्व अर्पण गरिन्छ। श्रीमान बलराम थापा,
आह्वायक गोसास, श्रीमान विमल प्रधान राष्ट्रिय सांगठनिक सचिव भागोप र श्रीमान राजु भट्टराई मूल सचिव अगस्त पश्चिम कार्बी आङलोङ जिल्ला समिति। यसरी गोर्खा सांस्कृतिक समाज गोर्खा कल्चरल सोसाइटीको गठन प्रक्रिया सुरु हुन्छ। प्रस्तावना। भारतीय संविधानको मूल्य, समानता तथा सामाजिक न्यायका आदर्शहरूलाई आत्मसात गर्दै कार्बी आङलोङ जिल्लामा बसोबासो गर्ने गोर्खा जातिको सांस्कृतिक पहिचान, भाषा, लोककला, सम्पदा र सामाजिक सद्भावको संरक्षण र प्रवर्धन गर्न गोर्खा संस्कृतिको निरन्तर सशक्तिकरण साथै नयाँ पुस्तामा सांस्कृतिक चेतना जागृत गराउने ध्येयले प्रेरित भई गोर्खा जातिको एकबद्धता, अधिकार, शान्ति र सामाजिक समावेशीकरणको भावना अभिवृद्धि गर्ने उद्देश्य राखी आज हामी अखिल कार्बी आङलोङ जिल्लाका सचेत एवं सक्रिय गोर्खा सामाजिक संगठन असम गोर्खा सम्मेलन पूर्व र पश्चिम कार्बी आङलोङ, अखिल असम गोर्खा छात्र संघ पूर्व पश्चिम कार्बी आङलोङ, भारतीय गोर्खा परिसंघ कार्बी आङलोङ क्षेत्रीय समिति, असम नेपाली साहित्य सभा पूर्व र पश्चिम कार्बी आङलोङ तथा अन्य सांस्कृतिक संगठन भेला भई अखिल कार्बी आङलोङ गोर्खा सांस्कृतिक समाजको गठन तथा यस समाजको संविधान निर्माण गर्न दृढ संकल्प गर्दै यस संविधानलाई स्वीकार गर्दछौँ। परिभाषा। मानव समाजको ज्ञान, लोकाचार, विश्वास, रीतिनीति, आचार व्यवहार, नैतिकता, उत्सव पार्वण, ऐन कानुन, शिल्पकला, बौद्धिक विकासका विविध विधाहरूलाई समेट्ने सामग्रिक रूप नै संस्कृति हो।
आर्य, खस, मंगोल, किराँतका गीत नृत्य, अभिनय, चित्रकला, खानपान, पोसाक पहिरन, उत्सव र लोकविश्वास तथा परम्परा नै गोर्खा संस्कृति हो। नम्बर 1, नाम। यस संस्थाको नाम रहनेछ गोर्खा सांस्कृतिक समाज, अंग्रेजीमा Gorkha cultural society, in short GCS। कार्यालय 2 नम्बर कार्यालय हुनेछ वर्तमान डिफू स्थित गोर्खा भवन नै मुख्य कार्यालय रहनेछ। नम्बर 3, कार्यक्षेत्र। वर्तमान कार्बी आङलोङ स्वयंशासित परिषदभित्र पर्ने गाउँ र सहरहरू नै यसको कार्यक्षेत्र रहनेछ। सक्षमता र आवश्यकता भए यसलाई अन्यत्र पनि विस्तार गर्न सकिनेछ। नम्बर 4, लक्ष्य र उद्देश्य। गोर्खा महाजातिभित्र विद्यमान उच नीच, छुवाछुत जसका कुप्रवृत्तिहरूको उन्मूलन गरी एकबद्ध गोर्खा संस्कृतिको संरक्षण, सम्वर्धन, प्रदर्शन, प्रशिक्षण, शोध आदि गर्नु नै यस संगठनको मुख्य उद्देश्य र लक्ष्य रहनेछ। नम्बर 5, झण्डा।
यो हरियोको ठाउँमा सेतो बनाइएको छ है।
हजुर, यो यहाँ हरियो भनेर प्रिन्ट भएको छ, तर यसको जग्गामा सेतो भनेर तपाईहरुले करेक्सन गर्नुहोला। सेतो रङको पृष्ठभूमिको बीचमा सेतो वृत्ताकार घेरा, यो वृत्ताकार घेराको कलर पनि अलिकति अलग हो। रातो वृत्ताकार घेराभित्र मादल बीचमा र सनाई दायाँ दिशामा र सारङ्गीको बायाँतिर चित्र अङ्कित। चित्रलाई हरियो र केसर रङको घेरा, बीचमा निलो रङले गोर्खा संस्कृति समाज, गोर्खा कल्चरल सोसाइटी लेखिएको हुन्छ। लेखको बीचमा जातीय प्रतीक खुकुरी अङ्कित हुन्छ र 13:13:2 आकारको कपडा यस संगठनको झण्डा रहनेछ। सरी, यहाँ यो पूर्ण विराम रहेछ। 3:2 आकारको कपडा यस संगठनको झण्डाको रूपमा रहनेछ। नम्बर 6, प्रतीक चिन्ह। विवरण। सेतो वृत्ताकार घेराभित्र मादल बीचमा र सनाई दायाँतिर र सारङ्गीको बायाँतिर चित्र अङ्कित हुन्छ। चित्रलाई हरियो र केसर रङले घेरेको र बीचमा निलो रङले गोर्खा सांस्कृतिक समाज, गोर्खा कल्चरल सोसाइटी लेखिएको हुन्छ। लेखको बीचमा जातीय प्रतीक खुकुरी अङ्कित हुन्छ। नम्बर 7, सदस्यता। अब यो समाजको, यो अर्गनाइजेसनको सदस्यता कस्तो हुन्छ? क, साधारण सदस्य 16 वर्ष 16 साल पुगेका गोर्खा महिला र पुरुष यस संगठनका साधारण सदस्य हुनेछन्। साधारण सदस्य वार्षिक शुल्क रु 100 रहनेछ। ख, आजीवन सदस्य। कुनै पनि गोर्खा महिला र पुरुषले रु 1500 भुक्तान गरी आजीवन सदस्य बन्न सक्नुहुनेछ। नम्बर ग, संरक्षक। कुनै पनि गोर्खा महिला र पुरुषले रु 5000 भुक्तान गरी संरक्षक सदस्य बन्न सक्नुहुनेछ। नम्बर घ, स्थायी संरक्षक। निम्नलिखित संगठनका सभापतिहरू गोर्खा सांस्कृतिक समाजका पदेन स्थायी संरक्षक रहनेछन्। क, माननीय सभापति असम गोर्खा सम्मेलन। यहाँ संरक्षक नम्बर घ, स्थायी संरक्षक। निम्नलिखित संगठनका सभापतिहरू गोर्खा सांस्कृतिक समाजका स्थायी संरक्षक रहनेछन्। क, माननीय सभापति असम गोर्खा सम्मेलन कार्बी आङलोङ र पूर्व कार्बी आङलोङ जिल्ला समिति। यो पश्चिम कार्बी आङलोङ जिल्ला समिति हुँदैन, पश्चिम काट्नुहोला। ख, माननीय सभापति अखिल असम गोर्खा छात्र संघ पूर्व र पश्चिम कार्बी आङलोङ जिल्ला समिति। ग, माननीय अध्यक्ष भारतीय गोर्खा परिसंघ कार्बी आङलोङ क्षेत्रीय समिति। घ, माननीय सभापति असम नेपाली साहित्य सभा पूर्व र पश्चिम कार्बी आङलोङ जिल्ला समिति। र यहाँ एउटा थप यहाँ लेखिएको छैन, जुन थप कुरो हिजो बसेको सभाले यसमा अन्तर्भुक्ति गर्ने निर्णय गरेको छ, त्यो हो यदि हामीले बनाइएको गोर्खा सांस्कृतिक समाजको समितिले कुनै पनि संविधान विरोधी अथवा गोर्खा जातिको अहितको कार्य गरेको क्षेत्रमा यहाँ उल्लेख गरिएका चारैवटा गोर्खा जातीय संगठनहरूले अर्थात् संरक्षकहरूले सभा निम्त्याएर त्यो समितिलाई खारिज गरी अधिवेशन गराउने पावर कर्तव्य संरक्षक समितिहरूको रहनेछ। यहाँ यो कुरो थप हुन्छ। हामीले यसलाई करेक्सन गरेर पुनः प्रतिलिपि हामी जब फाइनल प्रतिलिपि बनाउँछौँ त्यस प्रतिलिपिमा हामीले यो कुरालाई अन्तर्भुक्ति गराइनेछ। ग माननीय अध्यक्ष भारतीय घ माननीय सभापति। अब 4 नम्बरमा आउँ हामी, सरी 8 नम्बरमा आयौँ, सांगठनिक ढाँचा। यसको अर्गनाइजेसनल स्ट्रक्चर कस्तो ढाँचाको समिति हुन्छ, हाम्रो गोर्खा कल्चरल सोसाइटी कस्तो ढाँचा हुन्छ त्यो हामी हेर्न गइरहेका छौँ। यस संगठनको 3 स्तरीय सांगठनिक व्यवस्था रहनेछ। क केन्द्रीय समिति, ख क्षेत्रीय समिति र ग शाखा समिति। क 1 नम्बर केन्द्रीय समिति संगठनको साधारण अधिवेशनमा पञ्जीकृत प्रतिनिधिहरूद्वारा सम्पूर्ण गणतान्त्रिक परिपाटीबाट चुनिएका पदाधिकारीहरू, शाखाहरूबाट छनौट भएका केन्द्रीय कार्यकारिणी सदस्यहरू र पदाधिकारी बैठकद्वारा मनोनित सदस्यहरूलाई लिएर केन्द्रीय समिति गठन हुनेछ। केन्द्रीय समितिमा एकजना अध्यक्ष चेयरपर्सन, एकजना कार्यकारी अध्यक्ष वर्किङ चेयरपर्सन, तीनजना उपाध्यक्ष भाइस चेयरपर्सन, कमसेकम एकजना महिला हुनुपर्नेछ तीनजना मध्ये, एकजना मूल सचिव जेनरल सेक्रेटरी, तीनजना सचिव सेक्रेटरी, कमसेकम एकजना महिला हुनुपर्नेछ तीनजना मध्ये, एकजना कोषाध्यक्ष ट्रेजरर, दुईजना सांगठनिक सचिव र प्रत्येक शाखाबाट एक एकजना, प्रत्येक क्षेत्रीय समितिबाट, यहाँ शाखा भनेर प्रिन्ट भएको छ, यसलाई हामी क्षेत्रीय बनाउँछौँ।
शाखाबाट यो क्षेत्रीय समितिबाट।
प्रत्येक क्षेत्रीय समितिबाट एक एकजना कार्यकारिणी सदस्यहरू रहनेछन्। त्यस उपरान्त यस समितिमा प्रचार सचिवको पद एउटा रहनेछ, जुन यहाँ लेखिएको छैन, त्यो हिजोको सभाले थप गरेको हो। प्रचार सचिव एकजना रहनेछ। अर्को IT सचिव, सूचना प्रविधिको सचिव एकजना रहनुहुनेछ र 3 नम्बरमा कार्यालय सचिव एकजना रहनुहुनेछ। अरू 3 जना सचिवको पद यहाँ बढाइएको छ। अब अर्को बुँदामा हामी अधिकार र कर्तव्य 8 नम्बरको प्याराग्राफ 8 नम्बरको 2 सब प्याराग्राफ 2 को अधिकार र कर्तव्य आउँछ। केन्द्रीय समितिको अधिकार र कर्तव्य सम्पूर्ण संगठनहरूको सांविधानिक मुखियाको हैसियतले संविधानको परिधिभित्र रही केन्द्रीय अध्यक्षले जारी गरेको निर्देशनलाई सबैले पालना गर्नुपर्नेछ। संगठनको कुनै पनि स्तरमा भएका विवाद आदिमा केन्द्रीय अध्यक्षको निर्णय सर्वमान्य हुनेछ। केन्द्रीय सभाहरूको सभापतित्व गर्नु, संगठनका नेता कार्यकर्ताहरूको कार्यकलापको निरीक्षण गर्नु, संगठनलाई सक्रिय जीवन्त जनमुखी बनाएर राख्न नयाँ नयाँ नीति कौशलहरू उद्भावन गर्नु, कोष सञ्चालन गर्नु आदि नै केन्द्रीय अध्यक्षको कर्तव्यभित्र पर्नेछन्। कार्यकारी अध्यक्षको अनुपस्थितिमा या असमक्षतामा अध्यक्षको सम्पूर्ण जिम्मेवारी वहन गर्नुका साथै कार्यकारिणी सभाले निर्धारित गरेको दायित्व पालन गर्नु नै कार्यकारी अध्यक्षको कर्तव्य रहनेछ। नम्बर 5, उपाध्यक्षहरू अध्यक्ष वा कार्यकारी अध्यक्षको निवर्तमान स्थितिमा कार्यकारिणी सभाले कुनै एकजना उपाध्यक्षलाई कार्यवाहक अध्यक्षको रूपमा चयनित गर्नेछ र अन्य उपाध्यक्षले कार्यकारी सभाले अर्पण गरेको दायित्व निर्वहन गर्नेछन्। नम्बर 6, मूल सचिव यस संस्थाको कार्यकारी मुखियाको रूपमा संगठनका दस्तावेजहरूको संरक्षण गर्नु, अध्यक्षको परामर्श अनुसार सभाहरूको आह्वान गर्नु, सभाहरूको कार्यविवरणी र प्रस्तावहरू लेखबद्ध गर्नु, संस्थाको प्राक अधिवेशनकालमा सबै पदाधिकारीहरूबाट रिपोर्ट संग्रह गरी अधिवेशनमा सामग्रिक प्रतिवेदन पेश गर्नु आदि नै मूल सचिवको निर्वहन गर्नुपर्ने कर्तव्य रहनेछन्। नम्बर 7, सचिव।
नम्बर 7 सचिव। साधारण कार्यकारिणी सभाले निर्धारण गरेको जिम्मेवारीहरू कार्यान्वयन गर्नु नै सचिवहरूको जिम्मेवारी रहनेछ। त्यसबाहेक पनि मूल सचिवको अनुपस्थितिमा या असमक्षतामा अध्यक्षको निर्देशअनुसार कुनै एकजना सचिवले कार्यवाहक मूल सचिवको रूपमा कार्य सम्पादन गर्नुपर्नेछ।
यो परेन, यो परेन,
सचिवहरू कुन चाहिँ
यो अहिले यो चाहिँ यो पार्ट चाहिँ छोडिदियो मैले, यो पार्ट यो पार्ट अहिले छोडिदिएँ।
हो? ल, अरू सचिवहरूको पनि यहाँ धेरै कुराहरू छन्। त्यो कुराहरू हामी थप सचिवहरू जुन 3 जना थप सचिवको जब यहाँ संविधानमा हामीले त्यो उठाइन्छ त्यसपछि समग्रमा सम्पूर्ण सचिवहरूको कर्तव्य र दायित्व त्यो विषयमा यहाँ हजुरहरू छर्लङ्ग हुनुहुनेछ। अब क्षेत्रीय समितिमा हामी आउँ, कोषाध्यक्षमा हामी आउँ। कोषाध्यक्षको कर्तव्य के रहनेछ? विभिन्न स्रोतबाट संगठनको लागि कोष संग्रह गर्नु, स्वच्छतापूर्वक
यो लाइन काटिएको छ, यो लाइन काटिएको छ हिजो।
हो र दाखिल गर्नुका साथै अध्यक्षसँग संयुक्त हस्ताक्षरमा सञ्चालित हुने गरी ब्याङ्कमा चालु खाता खोलेर कोष संरक्षण गर्ने दायित्व पालन गर्नुपर्नेछ। यो त छ नि।
छ, अरू सबै छ।
हजुर, कोष संग्रह चाहिँ छैन।
कोष सङ्ग्रह छैन, कोष।
र नम्बर 9 सांगठनिक सचिव। गोर्खा सांस्कृतिक समाजको क्षेत्रीय र समिति र शाखा समितिहरूको सांगठनिक स्थिति सक्रिय, जीवन्त र जनमुखी बनाएर राख्ने कार्यलाई निरन्तरता दिनु नै सांगठनिक सचिवहरूको मुख्य जिम्मेवारी रहनेछ। नम्बर 10 कार्यकारी सदस्यहरू। संस्थाको कार्यकारी सभाहरूमा उपस्थित रही संस्थालाई सठिक दिशातर्फ अगाडि बढाउने निर्णयहरू लिने कार्यमा सक्रियता र सृजनशीलतापूर्वक आफ्नो भूमिका पालन गर्नु। नम्बर 8 को फेरि ख, 10 को ख क्षेत्रीय समिति। 5 वा ततोधिक, यो सबैले ख्याल गर्नुहोला, 5 वा ततोधिक शाखाहरू भएको ठाउँहरूमा मिलाएर एकवटा क्षेत्रीय समिति गठन गर्न सकिनेछ। केन्द्रीय समिति र शाखाहरू बीच समन्वय स्थापन गरी शाखाको कामकाजको तदारक गर्ने, शाखाबाट कलाकार संग्रह गरी सांस्कृतिक टोली प्रस्तुत राखी सभा समारोहहरूमा अथवा आमन्त्रण गरिएको कार्यक्रमहरूमा गोर्खा सांस्कृतिक टोलीको अंशग्रहण निश्चित गर्नु आदि क्षेत्रीय समितिको जिम्मेवारी रहनेछ। क्षेत्रीय समितिहरूको अधिवेशनमा सम्बन्धित शाखाहरूबाट आएका प्रतिनिधिहरूले केन्द्रीय पर्यवेक्षकको निगरानीमा एकजना सभापति, दुईजना उपसभापति, एकजना महिला, एकजना मूल सचिव, दुईजना सचिव, महिला एकजना, कोषाध्यक्ष एकजना, सांगठनिक सचिव र प्रत्येक शाखाबाट एक एकजना कार्यकारी सदस्यहरूको चुनाव गरेर क्षेत्रीय समिति गठन हुनेछ। गमा आयो शाखा समिति। 50 भन्दा बढी घर भएका गोर्खा गाउँहरूमा यस संगठनको शाखा रहनेछ। 50 घरभन्दा कम भएको गाउँ भएमा अर्को गाउँ मिलाएर पनि शाखा खोल्न सकिनेछ। शाखा भएका गाउँका महिला, पुरुष र युवाहरूको साथै पर्यवेक्षकको उपस्थितिमा सम्पन्न भएको साधारण सभामा प्रस्ताव समर्थनको माध्यमबाट चुनिएका एकजना सभापति, दुईजना उपसभापति, एकजना महिला, एकजना मूल सचिव, दुईजना सचिव, एकजना महिला, एकजना कोषाध्यक्ष र कमसेकम 5जना र अधिकतम 11 जना कार्यकारी सदस्यहरूलाई लिएर शाखा समितिको गठन हुनेछ। शाखा समिति नै गोर्खा सांस्कृतिक समाजको आधार भएको हुनाले शाखाका कार्यकर्ताहरूले आम गोर्खा लगायत छिमेकी समाजसँग सुमधुर सम्पर्क कायम गरेर गोर्खा खानपान, पोसाक पहिरन, नृत्य गीत, शुद्ध बोलीचाली, गोर्खा साइनो सम्बन्ध आदिको निरन्तर व्यवहारलाई महत्त्व दिनुपर्नेछ। त्यस अतिरिक्त पनि स्थानीय स्तरमा गोर्खा सांस्कृतिक टोली सदा प्रस्तुत राख्नुपर्नेछ। साथै विविध गोर्खा जनगोष्ठीय नृत्य गीत आदिमा विशेष ध्यान दिनुपर्नेछ। सभाहरू नम्बर 9 सभाहरू। अधिवेशन 3 वर्षको अवधि पूरा भएको खण्डमा सम्पूर्ण केन्द्र समिति, क्षेत्रीय समिति, शाखा समितिहरूबाट 5 जना प्रतिनिधि लगायत केन्द्रीय समितिले चयन गरेको विशेष प्रतिनिधिहरूलाई लिएर संस्थाको केन्द्रीय अधिवेशन सम्पन्न हुनेछ। अधिवेशनमा 3 वर्ष कार्यकालको प्रतिवेदनमाथि चर्चा, आवश्यकता अनुसार संविधान संशोधन, पूर्ण गणतान्त्रिक तरिकाले नयाँ समिति गठन साथै आगामी कार्यकालको परिकल्पनाहरू पारित गर्ने कार्यसूचीहरू रहनेछ। नम्बर 9 क केन्द्रीय समिति गठन प्रक्रिया। अब यो मूल विषय केन्द्रीय समिति हामीले कसरी गठन गर्नुपर्छ। पर्यवेक्षक संविधानको प्रस्तावनामा उल्लेख जातीय संगठनद्वारा गोर्खा सांस्कृतिक समाज गठन गरिएको हुँदा प्रत्येक संगठनका सम्माननीय सभापति अथवा सभापतिद्वारा नियुक्त उपसभापति साथै हालैमा गोर्खा सांस्कृतिक समाजका सभापतित्वबाट सेवानिवृत्त सभापति मुख्य उपदेष्टाहरू पर्यवेक्षकको रूपमा रहनेछन्। 2 नम्बर चुनाव आयोग गठन। पर्यवेक्षक मण्डलीद्वारा 5 जना सदस्यको चुनाव आयोग गठन गर्नेछन्। कुनै राजनेता, राजनीतिक संगठनका व्यक्ति हुनुहुँदैन चुनाव आयोगमा। मतदाताको सूची कार्यरत समितिद्वारा विशेष प्रतिनिधि प्रत्येक क्षेत्रीय शाखाबाट केन्द्रमा सहभागी प्रतिनिधि र दावेदारी पदवीको सूची चुनाव आयोग अथवा पर्यवेक्षण मण्डली समक्ष मोहर लगाई दाखिल गर्नुपर्ने हुन्छ। नम्बर 4 समिति विघटन। सूची दाखिल गरेपछि स्थायी समितिले पर्यवेक्षक मण्डलीको उपस्थितिमा समितिबाट घोषणा गर्नेछ। नम्बर 9 ख वार्षिक साधारण सभा। वर्षको एकचोटि अलग अलग गोर्खा गाउँहरूमा वार्षिक साधारण सभा अनुष्ठित हुनेछन्। ग कार्यकारिणी सभा। वर्षमा कमसेकम 3वटा केन्द्रीय कार्यकारिणी सभा अनुष्ठित हुनेछन्। घ पदाधिकारी बैठक। कुनै पनि स्थितिको आवश्यकता बोध भएमा पदाधिकारी बैठक सम्पन्न गरिनेछ। पदाधिकारी बैठकको निर्णय र निर्देशना सम्पूर्ण संगठन र नेता तथा कार्यकर्तामाथि लागू हुनेछन्। नम्बर ङ क्षेत्रीय तथा शाखाहरूको सभा। वर्षमा कमसेकम 4वटा क्षेत्रीय तथा शाखाका कार्यकारिणी सभा अनुष्ठित हुनेछन्। नम्बर 10 सांस्कृतिक कार्यक्रमहरू। 10 क गोर्खा सांस्कृतिक समाज केन्द्रीय समितिले वर्षमा एकचोटि सम्पूर्ण कार्बी आङलङको कुनै एक क्षेत्रमा सबै शाखा समितिहरूबाट सांस्कृतिक टोली अनिवार्य रूपमा आमन्त्रण गरी केन्द्रीय गोर्खा महोत्सव सम्पन्न गरिनेछ। ख गोर्खा सांस्कृतिक समाजको शाखा समितिले वर्षमा एकचोटि सम्पन्न हुने केन्द्रीय महोत्सवको अगावै आआफ्नो शाखाहरूमा सांस्कृतिक प्रतियोगिताको आयोजन गरी केन्द्रीय गोर्खा महोत्सवमा प्रतिनिधित्व गर्नुपर्नेछ, अन्यथा शाखाहरूको मान्यता रद्द गरिनेछ। कोष सदस्यता शुल्क, शुभचिन्तक महानुभावहरूबाट सङ्कलित रकम र कार्बी आङलङ स्वायत्तशासित परिषदको सांस्कृतिक विभागबाट पाइने अनुदानलाई कुनै ब्याङ्कको शाखामा चालु खाता खोलेर अध्यक्ष र कोषाध्यक्षको संयुक्त हस्ताक्षरमा सञ्चालित हुने व्यवस्थामा संस्थाको वित्तीय व्यवस्था सञ्चालित हुनेछ। कोषाध्यक्षको हातमा अधिकतम नगद राशि 10,000 भन्दा बढी राख्ने अनुमति रहने छैन। कोषको व्यय केन्द्रीय समितिले प्रत्येक वर्ष साधारण सभामा बजेट बनाउँछ र त्यस बमोजिम व्यय गर्नेछ। अब 12 नम्बरमा अनुशासन समिति। गोर्खा सांस्कृतिक समाजको एकजना केन्द्रीय उपाध्यक्ष, एकजना केन्द्रीय सचिव र एकजना केन्द्रीय कार्यकारिणी सदस्यलाई कार्यकारिणी सभाले चयन गरी 3 जना सदस्यको एक अनुशासन समिति गठन हुनेछ। संस्थाको कुनै पनि इकाइको कुनै पनि व्यक्ति मानसिक असन्तुलन भए वा जाति तथा संस्था विरोधी कार्यमा लिप्त भए वा संस्थाको संविधानलाई अतिक्रमण गरेर अनुशासन समितिले त्यही सदस्यलाई निलम्बन वा निष्कासन गर्न केन्द्रीय समितिलाई सिफारिस गर्न सक्नेछ र केन्द्रीय समितिले कार्यकारिणी बैठक गरी अन्तिम निर्णय लिन सक्नेछ। नम्बर 13 गोर्खा सांस्कृतिक समाजले भारतको संविधानलाई सम्मान दिने र संविधान अनुरूप आफ्नो कार्य सम्पादन गर्नेछ। नम्बर 14 कार्बी आङलङ प्रति भूमिका। गोर्खा सांस्कृतिक समाजले कार्बी आङलङको सम्पूर्ण जाति जनजातिहरूलाई समेटी बृहत कार्बी आङलङ, विकसित कार्बी आङलङ र शान्तिभूमि कार्बी आङलङ बनाउने उद्देश्य लिएर काम गर्ने अराजनैतिक स्थायी जाति जनजातीय संगठनलाई सधैँ आफ्नो नैतिक समर्थन प्रदान गर्नेछ। विशेष प्रावधानहरू। नम्बर 15 विशेष कारणवश केन्द्रीय समितिको रिक्त स्थान पूर्ति गर्ने परिस्थिति आएको खण्डमा केन्द्रीय पर्यवेक्षक मण्डलीको उपस्थितिमा कार्यकारिणी समितिले कार्यकारिणी सभापति अथवा कुनै एकजना उपसभापतिलाई अध्यक्षको पदमा नियुक्त गरी रहल कार्यकाल सम्पन्न गर्न सक्नेछ। ख कार्यकारिणी सभापतिदेखि मुनि कुनै पदवी रिक्त भएको खण्डमा कार्यकारिणी सभाद्वारा सभापतिले रिक्त स्थानको पूर्ति गर्नु सक्नेछ। नम्बर 16, अनास्था। कार्यकारिणी समितिका 2-3 बहुमतले सभापति लगायत कुनै सदस्यद्वारा गरिएको असंवैधानिक कार्यको विरोधमा अनास्था प्रस्ताव राख्न सक्नेछन्। क्षेत्रीय र शाखाको सन्दर्भमा विशेष विषय केन्द्रीय समितिको अनुसन्धान समितिलाई दाखिल गर्नुपर्नेछ। नम्बर 17, गोर्खा सांस्कृतिक समाजले विभिन्न सरकारी इकाइहरूबाट विभिन्न प्रकारका अनुदानहरूको अपेक्षा गरे पनि कुनै राजनैतिक विचारधाराको कहिले समर्थन गर्ने छैन। यति नै। जयतु गोर्खा संस्कृति, जय गोर्खा। नमस्कार, धन्यवाद।